भित्र आउनुहोस्। यो हामीले 54 सालमा पहिलो पटक बनाएको सामुदायिक भवन हो। यो भवनको डिजाइन हेर्नुहोस्, यो रोडमा जोडिया छ। यो रोड बनाउँदा पनि यो हल्लिया पनि छैन, भूकम्पले हल्लिया पनि छैन, कहीँ चर्किया पनि छैन। ल भित्र आएर हेर्नुहोस् त। यो भवनमा चाहिँ हामीले सानो छ तर यसमा बिचमा थाम राख्ने चलन थियो, निदा राख्ने चलन थियो। हामीले यो थाम प्रयोग गरेको छैन, खुल्ला छ। हेर्नुहोस् त, यतापट्टि हेर्नुहोस् त, यतापट्टि हेर्नुहोस्, यो बिचमा थाम छैन। यो सानो भए पनि यति खुल्ला ठाउँमा यो सामुदायिक भवन भनेर म खास गरी वन उपभोक्ता समिति र महिला दिदीबहिनीहरू आमा समूहहरू जो छ उहाँहरूलाई मिटिङ बैठक गर्नलाई बनाइदिएको। पछि यहाँ लामो समय प्री प्राइमरी विद्यालय पनि चल्यो। यही हामीले 54 सालमा चाहिँ यो घरमा सानो सानो टोल बस्तीमा चाहिँ साना नानीहरूलाई पढ्नको लागि चाहिँ कुनै टोलमा 4-5 जना बच्चा छन् भने पनि ती बच्चा बच्चीलाई पढ्ने व्यवस्थापन गरेका थियौँ। 9वटाभन्दा बढी त्यस्ता खालका बोर्डिङ स्ट्यान्डर्डको स्कुलहरू खोलेका थियौँ। यहाँ चाहिँ 2074 सालमा खाँडेबी गाउँपालिकाको उपाध्यक्ष मखमली श्रेष्ठ यहाँ एसएलसी पास गरेपछि, एसएलसीको परीक्षा दिइसकेपछि यहाँका साना नानीलाई जम्मा गरेर यहीँ पढाउनुहुन्थ्यो। यो फर्निचरहरू त्यतिखेर हामीले बनाएको फर्निचर, साना बच्चाको लागि यो सेट फलामको फर्निचर छ। यो फर्निचर हामीले सहरबाट बनेपातिर बनाएर ल्यायौँ र हाम्रो गाउँको सल्लाहलाई काटेर अनि यसमा फलाक राखिदिएका थियौँ। यो फर्निचर वास्तवमा अहिलेसम्म काम लागिरहेको छ। हेर्नुहोस् है, अब यसरी अहिले आधुनिकता नयाँ चिज आयो, अब सबै मान्छेले पुरानो चिजको व्यवस्था गर्न थाल्यो। अहिले बच्चा पनि छैन होला, सायद पढाइ हुँदैन होला। यसरी यो फर्निचरमा बनाएको थियौँ। यसको बिचमा निदा राखेको छैनौँ हामीले, के अरे यो निदाले यहाँबाट बिचमा राखेको छैनौँ। हाम्रो गाउँघरमा सबै यस्तो हुन्थ्यो। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यो खास गरी हामीले भन्दा मेरो आफ्नो कलिलो दिमाग 54 सालको गाविस अध्यक्ष हुँदा यो थामलाई यता भित्तामा, अर्को थाम यता भित्तामा र यहाँ एउटा बिचमा राख्ने निदाललाई यहाँ यसरी राख्दैन, दलिनहरू यसरी राखेर बनाएको। यो खुल्ला पनि भयो। अनि यो भूकम्पीय हिसाबले त्यो कसरी जोग्यो मलाई थाहा छैन है। यहीँका दाजुभाइहरूले बनाउनु भयो। झ्याल पनि ठुलो हालेको थियौँ हामीले। गाउँघरमा पहिला पहिलाको झ्याल सानो हुन्थ्यो, यो झ्याल त 4 फिट बाई 3 फिटको छ, ठुलो छ। यसमा निदाल बिचमा छैन। त्यो हुनाले यो घर चाहिँ अब यसरी सडकमा सँगै छ, गाडी दौडिरहेको छ, जम्मै चिज छ, तर पनि यो घर अहिलेसम्म टिकेको छ सामुदायिक भवन। यहाँ पनि छ मन्दिर, यो भीमसेनको मन्दिर हो।